यिनी हुन् रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका 1 दाइबाङ रोल्पा निवासी नजरी बुढाथोकीका श्रीमती 64 वर्षीय गौमती बुढाथोकी। उनी विगत 3 वर्षदेखि हस्पिटलको सहायताले बाँच्दै आइरहेका छन्। 2 वर्ष पहिले बुटवलको सिटी हस्पिटलबाट घाँटीको क्यान्सर प्रमाणित भई हाल अहिले बीपी कोइराला क्यान्सर हस्पिटल भरतपुर चितवनमा उपचारत छन्। दर्शकबिन, अहिले 3 वर्षको अवधिमा उपचारमा धेरै रकम खर्च भइसकेको र स्वास्थ्य अवस्था झनै बिग्रदै गइरहेको हुनाले अझ थप उपचारको लागि धेरै रकम आवश्यक परेको उनका छोरा कीर्तिमान बुढाथोकी बताउँछन्। आमाको उपचारमा केही सहयोग रकम उठ्छ कि मनकारी सहयोगी माझ यो मेरो हारगुहार पुर्याइदिनु पर्यो भनी भिडियो बनाउन अनुरोध गरेपछि तपाई मनकारी दर्शक महानुभावहरूमाझ सहयोगको हातहरू फैलाउँदै हामी पनि यो भिडियो तपाईँको माझ प्रस्तुत गर्दैछौँ। छोरा कीर्तिमान भन्छन्, बुबा पनि बुढा भइसक्नुभयो, उहाँले पनि कान सुन्नुहुन्न र आँखा पनि एउटा मात्र अलिअलि देख्नुहुन्छ। यति बेला बिरामी गौमतीका छोरा कीर्तिमान मलेसियामै छन् र आज बेलुकी आमाको हेरचाह र उपचारको लागि नेपाल फर्कँदैछन्। तपाईँ हाम्रो सानो सहयोगले उहाँको जीवन बाँच्छ भने सहयोग किन नगर्ने त? त्यसैले जति सकिन्छ जहाँ हुनुहुन्छ त्यहाँबाट सहयोग गरौँ। एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तै थोरै थोरै भए पनि आफ्नो खाजा खर्च काटेर हुन्छ वा के गरेर हुन्छ, सकेको सहयोग गरौँ र उहाँको जीवन बचाउँ। आजबाट रोल्पाली सेवा समाज मलेसियाले पनि उनको आर्थिक सहयोगको लागि अभियान चलाइरहेको छ, जसको अभियान संयोजक रोल्पाली सेवा समाज मलेसियाका सचिव सागर विश्वकर्मा हुनुहुन्छ। तपाईँहरू पनि यस अभियानमा जोडिन चाहनुहुन्छ भने, गौमती बुढाथोकीको जीवन रक्षा गर्न चाहनुहुन्छ भने यी खाता नम्बरहरूमा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। नेपालको लागि सागर विश्वकर्मा ग्लोबल आइएमई ब्याङ्क खाता नम्बर 08407010046288 र मलेसियाको लागि सागर विश्वकर्मा सिआइएमबी ब्याङ्क खाता नम्बर 7652739706मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अन्त्यमा यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि तपाईँको एक सेयरले सहयोगी मनहरूसम्म यो भिडियो पुगोस् र बिरामीको उपचारको लागि थप सहयोग मिलोस्।